राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो श्रृङ्खलामा हामीले एकजना यस्तो व्यक्तिलाई निम्त्याएका छौँ जो नेपालको शिक्षामा, विशेष गरी विश्वविद्यालय शिक्षा, त्यसमा पनि मेडिकल शिक्षामा विगत 4 दशकभन्दा बढी लामो समयदेखि निरन्तर रूपमा सक्रिय हुनुहुन्छ। नेपाल मेडिकल काउन्सिलको पूर्व अध्यक्ष, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको पूर्व अध्यक्षको भूमिकामा रहेर नेपालको विशेष गरी मेडिकल शिक्षालाई, यो स्वास्थ्य क्षेत्रलाई नै एउटा फरक तरिकाले अगाडि बढाउने प्रयास गरिराख्नु भएको र पछिल्लो समय नेपालको सबैभन्दा ठुलो, सबैभन्दा पुरानो 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय आज 6 दशक पार गर्दै गर्दा समग्र विश्वविद्यालय कुन अवस्थामा छ? झन्डै 5 लाख विद्यार्थीहरू यो विश्वविद्यालयमा अध्ययनरत छन्, विभिन्न तथ्याङ्कले त्यो देखाउँछ। समग्र हिसाबले नेतृत्व गरिराख्नु भएको उपकुलपति, त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
सर, वरिष्ठ चिकित्सक, विशेष गरी नाक कान घाँटीको र नाक कान घाँटीसँग हुने समस्या क्यान्सरको विशेषज्ञ, विभिन्न खालका मृत्युलाई नजिकैबाट नियाल्नु भएको पनि छ। आफ्नो पेसामा नित्य कर्ममा अगाडि बढिराख्दाखेरि यो जीवन के रहेछ सर? कसरी बुझ्नुहुन्छ सरले, के बुझ्नुहुन्छ?
मेरो बुझाइमा जीवन सङ्घर्ष नै सङ्घर्षले भरिएको एउटा पाटो हो र हरेक कुरामा हामीले एकदमै केन्द्रित भएर यसमा मैले सफलता प्राप्ति गर्छु भनेर केन्द्रीकृत भएर अगाडि बढ्यौँ, आउने व्यवधानहरूलाई चिर्दै अगाडि बढ्यौँ भने निश्चय पनि सफलता पाइन्छ। जतिसुकै सङ्घर्षशील भए पनि त्यहाँ सुन्दर पक्ष भनेको सफलता छ भन्ने मैले त्यसरी बुझेको छु।
अहिले उपकुलपतिको एउटा कुर्सीमा विराजमान भइराख्दाखेरि विगतलाई सरले सम्झिनु पर्यो भने जिन्दगीमा असाध्यै दुःखदायी क्षण, कुनै पीडाको क्षण कुनै सम्झिनुहुन्छ?
निश्चय पनि जति बेला म चिकित्सकको हैसियतले काम गर्थेँ, अलिकति हामीहरूको घाँटीका क्यान्सरका बिरामीहरू जो टर्मिनल फेजमा आइपुग्थे हामी कहाँमा, र आशा के राख्थे भने म एक दिन भए पनि एक वर्ष भए पनि म बढी बाँच्न पाऊँ भन्ने उहाँहरूको अभिलाषा हुन्थ्यो। तर के भने चिकित्सा विज्ञानले त्यस्तो खालको टर्मिनल क्यान्सरलाई चाहिँ प्रोलोङ्गेसन गर्ने अथवा त्यसको भनौँ जीवनलाई अझ लम्ब्याउन सकिने खालका चाहिँ कतिपय उपलब्धिहरू हासिल गर्न नसकेको हुँदा हामी त्यति बेला लाचार हुन्थ्यौँ। त्यो बिरामीको जुन आशा थियो त्यसलाई चाहिँ हामीले त्यो सफलीभूत हुन नदिएर निराशातिर गएको देख्थ्यौँ। हामीले भन्नै पर्थ्यो अलिकति घुमाउरो पाराले कि यसलाई केही गर्न सकिँदैन भन्दा जति बेला उनीहरू निराश हुन्थे त्यो क्षणलाई चाहिँ म सम्झिन्छु।
एउटा उपकुलपति अथवा विभिन्न मेडिकल डाक्टरहरूको लागि मेडिकल काउन्सिलको अध्यक्ष आफैमा पनि त्यो असाध्यै ठुलो जिम्मेवारी, अथवा धेरै युवाहरूलाई अहिले जो पढिराखेका छन् देशमा विदेशमा, यहाँको जुन एउटा व्यक्तित्व छ नि, प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा, यहाँको व्यक्तिगत हिसाबमा आम युवाहरूले यहाँबाट के सिक्ने, के प्रेरणा पाउने?
निश्चय पनि जेमा हामी जुन पेसा अँगाल्छौँ, यो चिकित्सा पेसा मात्रै होइन कि जे अँगाल्छौँ त्यसलाई चाहिँ त्यसमा विशिष्टता हासिल गर्नु पर्यो। हामीले जहिले पनि म त्यो पेसाको चाहिँ विशिष्टीकृत व्यक्ति बन्नुपर्छ भन्ने त्यो मनोभावनाका साथ अगाडि बढ्नु पर्यो। निश्चय पनि जुनसुकै पेसा पनि राम्रो छ, सुन्दर छ, विशिष्टीकृत भएर हामीले सेवा पुर्याउन सक्यौँ भने त्योभन्दा ठुलो सफलता, त्योभन्दा ठुलो एउटा आनन्दको अनुभूति अरूमा हुँदैन।
सरले आफ्नो भविष्य बनाउँदै गर्दाखेरि म यो ठाउँमा पुग्छु, मैले देशको लागि समाजको लागि यो खालको सेवा गर्छु भनेर अधिकांश युवाको सपना हुन्छ। त्यसै गरी यहाँको पनि थियो होला कुनै बेला। अहिले जीवनको यो उमेरमा यो जिम्मेवारीमा रहँदाखेरि मैले गर्न सक्ने यति नै रहेछ भन्ने लाग्छ कि अझै केही गर्न बाँकी छ?
निश्चय पनि मान्छेले अब यो टर्मिनेसन गर्नु हुँदैन, यति नै हो भन्ने त कहिले हुँदै हुँदैन। अन्तिम क्षणसम्म हामीले आफूले पाएको ज्ञान, आफूले पाएको सिप, आफ्नो अनुभव चाहिँ सदैव बाँड्दै जानुपर्छ भन्ने मान्यता राखेर अगाडि बढ्नुपर्छ। त्यसैले त्यो हिसाबले जाँदाखेरि गर्नुपर्ने त अझै थुप्रै छन्, कति छन् कति छन्। तर के छ भने मेरो चाहिँ कुन हिसाबले जान्थेँ भने मैले जति बेर म स्कुलमा पढ्थेँ मैले एसएलसी राम्रो गर्नुपर्छ, हाम्रो पालामा एसएलसी थियो, एसएलसी राम्रो गर्यो, फर्स्ट डिभिजन आयो। त्यो बेलामा जम्मा
फलामे ढोकाको रूपमा लिइन्थ्यो
167जना मात्रै फर्स्ट डिभिजन पास भएका थिए। त्यसमध्ये म त्यो पनि अलिकति राम्रै अङ्क ल्याएर म उत्तीर्ण भएँ। त्यसपछि जब मैले पिसिएल अलिकति मलाई चाहिँ गाउँमा घर परिवारमै पनि बिरामीहरूको यो पीडा देखेर अलिकति कसरी सहयोग गर्न सकिन्छ भन्ने लागेको थियो। त्यति बेला हाम्रो महाराजा क्याम्पस खोलिसकेको अवस्थामा त्यहाँ गएर इन्ट्रान्समा कम्पिटिसन गरेँ, त्यो प्राप्ति भयो। अब त्यति बेर मेरो अगाडि एउटै जिम्मेवारी थियो कि यो पिसिएललाई मैले कसरी राम्रोसँग सफलता हासिल गर्ने, त्यो मैले कम्प्लिट गरेँ। अब लक्ष्य बढ्दै गयो। त्यसपछि अब मैले त गर्नुपर्छ एमबिबिएस अथवा चिकित्साको स्नातक बन्नुपर्छ, त्यसमा मैले त्यसको तयारीमा लागेँ, छात्रवृत्ति प्राप्त भयो, त्यसलाई मैले डिस्टिङसनसहित उत्तीर्ण गर्न सफल भएँ। त्यतिले पुगेन, अब विशेषज्ञको रूपमा जानुपर्छ भन्ने लाग्यो। त्यसैले म त्यसतर्फ मेरो ध्यान केन्द्रित भयो। मैले पहिले नाक कान घाँटी को डिप्लोमा गरेँ, त्यसपछि पहिले फेलोसिप गरेँ त्यसैमा, र म अझै पनि सिक्ने र सिकाउने काममा तल्लीन छँदै थिएँ। त्यही बिचमा मेरा यी राष्ट्रिय कतिपय केन्द्रहरूमा चाहिँ नेतृत्व गर्ने जिम्मेवारी नेपाल सरकारबाट आयो र म चाहिँ के भने जिम्मेवारीबाट पछि हट्नुपर्छ भन्ने छैन, सकेसम्म गर्ने हो, स्पष्ट रूपमा आफ्नो लक्ष्यसहित काम गर्नु हो। त्यही हिसाबले गर्दै गर्दा आज यो उपकुलपति जुन मैले कहिल्यै पनि मेरो जीवनमा भोलि गएर एउटा विश्वविद्यालयको भाइस चान्सलर हुन्छु भन्ने अथवा विद्युत त्यसको हजुर त्यसको पनि विश्वविद्यालयको पनि मेडिकल काउन्सिलकै पनि एनएचआरसीकै कुरा यो चाहिँ मेरो सपनामा चाहिँ थिएन।
त्रिभुवन विश्वविद्यालय सबैभन्दा ठुलो पुरानो।
राम्रो जे गर्नुपर्छ त्यसलाई राम्रो गर्नुपर्छ भन्ने मेरो चाहिँ लक्ष्य यति नै हो।
व्यक्तिगत हिसाबले कुरा गर्दाखेरि धर्मकान्त बास्कोटा जीवनमा एउटा लक्ष्य प्राप्त गरिसकेको व्यक्ति हो भन्दाखेरि अन्यथा हुन्छ कि हुँदैन?
प्राप्ति गरिसकेको भन्दा चाहिँ मलाई अझै पनि केही गरौँ कि जस्तो लागिराखेको भन्नाले अन्यथा त हुँदैन। तर के भने अब मेरै समकालीन कैयौँ साथीहरू छन्, मभन्दा राम्रो गरेका पनि होलान्, तर कतिपयले यतिको पनि गर्न सकेका छैन। त्यसैले आफूले चाहिँ तलभन्दा जहिले पनि माथि हेर्नुपर्छ भन्छ। त्यसैले
लक्ष्य प्राप्तिको लागि अझै केही बाँकी छ।
अझै केही बाँकी छ जस्तो लाग्छ मलाई।
अहिले सर जुन जिम्मेवारीमा हुनुहुन्छ, विगतलाई फर्केर हेर्दाखेरि नेपालमा आजका दिनमा पनि बारम्बार नेपालको मेडिकल शिक्षाको बारेमा कुराहरू उठिरहेछन्, त्यहाँभित्रको व्यथितिको बारेमा पनि कुराहरू उठिरहेछन्। विशेष गरी निजी रूपमा चलाइएका मेडिकल कलेजहरूको बारेमा, विद्यार्थीसँग लिइने शुल्क, विविध यावत विषयमा कुराहरू उठिरहेछन्। सरले विगतलाई फर्किएर हेर्दाखेरि यहाँले नेपाल मेडिकल काउन्सिलको अध्यक्षता त्यो कार्यकालमा सम्झिन लायक मैले यो गरेँ भन्ने केही छ?
निश्चय पनि कतिपय कुराहरू कस्तो रह्यो भनेदेखि मेडिकल काउन्सिल भनेको मेडिकल शिक्षालाई एउटा रेगुलेट गर्ने हो, विश्वविद्यालय पनि रेगुलेट गर्ने हो, प्रतिष्ठानहरू पनि त्यही हिसाबले गर्ने हो। विश्वविद्यालय र प्रतिष्ठानले आफ्नो तरिकाले विद्यार्थीहरू इनरोल गर्थे र स्वायत्त संस्था काउन्सिल स्वायत्त संस्थाको हिसाबले नेपाल सरकारले चाहिँ जनस्वास्थ्यमा कुनै पनि कम्प्रोमाइज नहोस् भनेर खडा गरिएको निकाय भएको हुँदा उसको दायित्व पनि राम्रो क्वालिटीको डक्टर उत्पादन भएन भने त राम्रो चिकित्सा सेवा दिन सक्दैन भन्ने जुन एउटा सर्वमान्य मान्यता छ।
एउटा स्वायत्त संस्थाको हिसाबले
त्यसको आधारमा रहेर हेर्दा के रह्यो भनेदेखि त्यहाँ काउन्सिल आफ्नो हिसाबले अलिकति हिँडेको, विश्वविद्यालय आफ्नो त्यो तालमेल अलिकति नमिलेको अवस्था। अनि त्यसमा खेल्ने ठाउँ के पाए भने काउन्सिलको मान्छे पूर्वाधारको निरीक्षण गर्न गयो, एउटा नतिजा प्राप्त गरेर ल्यायो एउटा कलेजको, विश्वविद्यालयको गयो अर्को नतिजा लिएर आयो। त्यो हुँदाखेरि के रह्यो भनेदेखि सबभन्दा दिन दिन पनि फरक पर्न सक्छ। त्यसैले गर्दा फरक पर्यो, फरक परेपछि सिट सङ्ख्यामा फरक पर्यो। सिट सङ्ख्यामा फरक पर्ने बित्तिकै जस्तै विश्वविद्यालयले थोरै तोको भनेदेखि काउन्सिलले यति दिँदा काउन्सिल ठुलो हो भनेर निजी मेडिकल कलेज अदालत जाने, अथवा विश्वविद्यालयले भनौँ कम तोकेको छ भने काउन्सिलले बढी तोकेको हो भने काउन्सिलको फेभर लिएर जाने, त्यस्तो परिपाटी थियो। र अदालतले पनि धेरै यहाँहरूले यो हजुर पक्षमा आयो।
निजी कलेजहरूको पक्षमा फैसला भएको देखिन्छ,
हजुर, त्यहाँ कतिपय यहाँहरूले पनि प्रकाशनमा ल्याउनु भएको थियो, उजागर गर्नुभएको थियो, जता जता मेडिकल शिक्षा त्यतै त्यतै यी न्यायाधीशहरू भन्ने विकृत बनाउने, हजुर हो, त्यस्तो स्थिति थियो।
विकृत बनाउन खोजिएको थियो पैसाको बलमा न्यायालयलाई आफ्नो पक्षमा पारेर।
मैले के गरेँ भने यो ग्यापले गर्दा खेल्न पाउँदो रहेछ मेडिकल कलेजले, त्यसैले काउन्सिल र विश्वविद्यालयले समन्वय गरेर लु एकै दिन हेर्न जाउँ न, एउटै टिम बनाएर तपाईँको टिम र हाम्रो टिम एकै दिन एकै ठाउँमा जाउँ भनेर गएर जब हेऱ्यौँ र पहिले जाँदाखेरि हाम्रो टिमलाई सारा त्यसको आउने जाने खर्चदेखि लिएर होटेलमा ट्रिट गर्ने सारा कुरा मेडिकल कलेजले गर्थ्यो। मैले त्यसको अन्त गरेर सारा कुरा आफूले गर्ने, निरीक्षणको क्रममा दिइहाल्यो भने एक कप चिया खाने, कुनै सूचना नदिकन अकस्मात जाने, त्यो हिसाबले गइसकेपछि जुन दुईटाको बिचमा ग्याप थियो त्यो जिरो भयो। त्यो जिरो हुने बित्तिकै अब के लिएर मेडिकल कलेजहरू जाने, अनि मेडिकल शिक्षाले एउटा ट्र्याक लियो। यो देशभित्रको कुरा भयो। देश बाहिरमा चाहिँ के रह्यो भनेदेखि मान्छे सब पैसा छ, कम्पिटिसनमा आउन सकेन,
एउटा डाक्टरको पद प्रतिष्ठा पनि व्यक्तिलाई चाहिएको छ, पैसासँग किन्नु परेको छ त्यो,
चाहिएको छ। त्यो अर्थमा भन्दा पनि हुन्छ, ठिकै छ, कतिपयको इन्टेन्सन त्यो पनि होला। तर के रह्यो भनेदेखि मान्छेलाई पैसा छ, डाक्टर बन्नु छ, एउटा थरी छ कम्पिटेन्सी छ, पैसा छैन। त्यसैले गर्दा यसलाई कसरी मिसम्याच गर्ने भन्दा जो मान्छेहरू कम्पिटिसनमा आउन सकेनन् यहाँ, उनीहरू चाहिँ पैसा भएको कारणले गर्दा विदेश जान थाले। र विदेश जाँदाखेरि काउन्सिलमा हामीले यसो एनालाइसिस गरेर हेऱ्यौँ, यो 2014 2015 को डेटा तपाईँले लिनुभयो भने नेपालबाट एमबिबिएस र बिडिएस पढ्न जानेको सङ्ख्या मात्रै 1300 प्लस र 1400 प्लस छ, म्याक्सिमम नम्बर
न कि देशभित्रै त्यति ठुलो सङ्ख्यामा उत्पादन हुँदैन थियो।
सङ्ख्यामा छ। त्यति जान्थे। कसरी किन जाँदा रहेछन् यत्रो ठुलो सङ्ख्यामा भनेर हामीले फाइल एनालाइसिस गर्दा धेरैको पनि गरेनौँ, करिब 200-300 को फाइल एनालाइसिस गर्दा के पायौँ भने अधिकांश विद्यार्थीहरू यो भनौँ स्कलरसिपमा बाहेक निजी खर्चमा जाने चाहिँ यहाँ जो फेल हुन्छ एकदम कम्पिटिसनमा आउन नसकेको
प्रवेश परीक्षामा पास गर्न नसक्ने विद्यार्थीहरू।
त्यो विद्यार्थीहरूको सङ्ख्या जाँदो रहेछ। जाँदाखेरि धेरैजसो बङ्गलादेश, चाइना, फिलिपिन्स यी मुलुकहरूमा जाने गर्थ्यो त्यति बेर। त्यसैले हामीले धेरै ठुलो काम गरेन। एउटै कुरा के राखेको थियो भने जुन विश्वविद्यालयले राम्रो प्रवेश परीक्षा लिएर इनरोल गर्छ त्यता आपत्ति नै भएन, तर कमसेकम जहाँ प्रवेश परीक्षाको प्रावधान छैन यहाँको विश्वविद्यालय या प्रतिष्ठानले लिएको प्रवेश परीक्षा पास गरिसकेपछि मात्रै जान पाउने प्रावधान राख्ने बित्तिकै त्यो सङ्ख्या स्वाट्टै घटेर आयो, 1400-1500बाट 400को हाराहारीमा झऱ्यो। भन्नाले के रे मेडिकल एजुकेसनको माग चाहिँ उत्तिकै रहेछ, किनभने हामीहरूको यहाँ हुँदाहुँदै पनि 400 सङ्ख्या त गयो। तर के भने अब चाहिँ क्वालिटीको मान्छे गयो, क्वालिटीको गयो भने क्वालिटी नै लिएर आउँछ त्यसले।
तर डाक्टर साहब, आजका दिनमा पनि मेडिकल काउन्सिलले लिइने जुन परीक्षा हुन्छ, योग्य चिकित्सक ल अब तिमी व्यावसायिक हिसाबले काम गर्न सक्षम छौ भनेर दिइने जुन लाइसेन्स परीक्षामा आजका दिनमा पनि ठुलो सङ्ख्यामा डाक्टर साहबहरू फेल हुने गरेको पाइन्छ।
यसको दुईटा कारण छ। हामीले हेर्दाखेरि म भएको बेला अहिले तत्कालको डेटा त मैले विश्वविद्यालयतिर धेरै ध्यान कन्सन्ट्रेट गरेको हुँदा त्यो हेरेको छैन। तर मेरो पालामा के थियो भनेदेखि करिब करिब 80% हाम्रो नेपालभित्रको 80% एभब नै आउँथ्यो रिजल्ट, त्यो क्वालिफाइड भएर आउँथ्यो। यहाँ हाम्रा पनि विभिन्न क्याटेगोरीका मेडिकल कलेज छन्, राम्रादेखि ठिकै त्योभन्दा पनि अलिकति गुणस्तर कमजोर भएका, पूर्वाधार कमजोर भएका मेडिकल कलेज पनि थिए। तर त्यसमा पढ्दा पढ्दै पनि काउन्सिलको रिजल्ट चाहिँ 80% एभब नै थियो। त्यो यो 5 वर्ष अगाडिको कुरा गर्दैछु म। तर जो विदेशबाट आएर यहाँ लाइसेन्स एक्जाम बस्थे तिनीहरूको परीक्षाको नतिजा हेर्ने भने चाहिँ 80% जति चाहिँ फेल भएर आउँथे। त्यही जमात अहिले पनि छ र मेरो पालामा म्याक्सिमम् 36 पटक कि 37 पटक दिएको पनि दिएर उत्तीर्ण हुन नसकेको रेकर्ड पनि थियो।
4 वर्षको उपकुलपतिको पदावधि सरको झन्डै 3 वर्ष बितिसक्यो, सरले गुजारिसक्नुभयो, 1 वर्ष अझै बाँकी छ। नेपाल मेडिकल काउन्सिलको अध्यक्षबाट उपकुलपति भइरहँदा व्यक्तिगत हिसाबमा सरले मान सम्मान प्रतिष्ठा यी सबै यावत कुराहरू व्यक्तित्वको हिसाबले पाइसक्नु भएको छ। अब विश्वविद्यालयभित्रको जुन व्यथिति छ नि, अथवा आम विद्यार्थीहरूको त्रिभुवन विश्वविद्यालयप्रतिको जुन एउटा नैराश्यता छ, वितृष्णा छ, ती विद्यार्थीले र ती विद्यार्थीका अभिभावकले यहाँको नेतृत्वमा के पाउने, के अपेक्षा गर्ने?
यसमा हामीले कतिपय विश्वविद्यालयले आफूले गर्ने पर्ने कुराहरू छ, कतिपय राज्यले गर्नुपर्ने कुरा छ। हामी सबैलाई के थाहा छ भनेदेखि जति बेला देश राजनीति परिवर्तनतिर उन्मुख थियो त्यति बेला सबै राजनीतिक दलहरूले विश्वविद्यालयमा कार्यरत शिक्षक होस्, कर्मचारी होस्, विद्यार्थी होस्, उनीहरूलाई चाहिँ एउटा राजनीतिक उद्देश्य प्राप्तिको लागि प्रयोग गरेको पाइयो। त्यो प्रयोग गर्दै जाँदाखेरि भनौँ 46 सालको आन्दोलन भनौँ, 62 63को आन्दोलनमा यो बिचमा जति आन्दोलनहरू भए त्यसमा हाम्रा शिक्षक, विद्यार्थी, कर्मचारीहरू सरिक भएकै हुन्, राजनीति दलले संरक्षण गरेकै हो त्यति बेला। तर जब राजनीतिक परिवर्तन भइसकेपछि त्यो राजनीति चाहिँ सर्लक्क विश्वविद्यालयबाट बाहिर निस्केर विशुद्ध शैक्षिक गतिविधिमा रहनुपर्ने हो, त्यो चाहिँ कायमै रह्यो। भन्नाले राजनीति चाहिँ विद्यार्थीको भनौँ लेभलमा पनि, कर्मचारीहरूको पनि, त्यसपछि प्राध्यापकहरूमा पनि रहिरहेको। यद्यपि हामीसँग सोभियु भन्ने छ, एउटा वैधानिक सङ्गठन, कर्मचारी सङ्गठन छ, प्राध्यापक सङ्घ छ।
विभिन्न राजनीतिक दलगत प्राध्यापक सङ्गठनहरू, झुन्डहरू छन्।
हो। अब यी तिनवटा भए पुग्थ्यो। कर्मचारीको लागि टियुको कर्मचारी सङ्घ छ, प्राध्यापक सङ्घ छ, यता सोभियु छ। सोभियुको चुनाव हुन नसकेको अवस्था एउटा छ भने अरूको त भइरहेको छ। तर यसको अलावा वैचारिक सङ्गठनहरू भने हरेक राजनीतिक दलका आफ्ना आफ्नै सङ्गठनहरू।
यो यहीँनेरि विश्वविद्यालयमा प्राध्यापक सङ्गठनको औचित्य आवश्यकता छ,
म चाहिँ प्राध्यापक
चाहिन्छ भन्नुहुन्छ सरले?
होइन, प्राध्यापक सङ्गठन एउटा चाहिन्छ प्राध्यापक। तर तिनीहरूले के गर्नु पर्यो भनेदेखि ठिक छ, प्राध्यापकहरूलाई कुनै कुराहरू अपुग छ विश्वविद्यालय,
अहिले त एमाले निकट प्राध्यापक सङ्गठन, अर्को काङ्ग्रेस निकट, माओवादी निकट, यो आवश्यकता हो कि होइन?
त्यो चाहिँ होइन, राजनीतिक दलै पछिको आवश्यकता छैन। तर के को चाहिँ आवश्यकता छ भने प्राध्यापकहरू एउटा एक ठाउँमा बसेर उच्च शिक्षाको बहस गर्ने, आफ्नो प्राध्यापकहरूलाई कसरी बढी भनौँ सेवामुखी बनाउने, कसरी उनीहरूको शैक्षिक गुणस्तरलाई कायम गर्न सक्ने, यसमा बहस गर्ने एउटा चौतारी चाहिन्छ। र विश्वविद्यालयले पनि प्राध्यापकहरूको गुनासा के छ भनेर सोध्नु पर्यो भनेदेखि एउटा आधिकारिक सङ्गठन सायद त्यही उद्देश्यको साथ ल्याइएको होला। नेपाल प्राध्यापक सङ्घ छ, त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ छ।
अब अहिले दलगत भइराखेका प्राध्यापक सङ्गठनहरूलाई खारेज गर्ने र सरले भन्नुभएको जस्तो एउटा समग्र प्राध्यापकको हक हितको, विश्वविद्यालयको हक हितको लागि छुट्टै सङ्गठन निर्माण गर्ने सम्भावना छ कि छैन?
होइन, यो त के भने हामीहरूको त ऐनमै छ, नेपाल प्राध्यापक के अरे त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ र स्वतन्त्र विद्यार्थी युनियन, यो तिनवटा कुरा चाहिँ हाम्रा तिनवटा मेजर स्टेक होल्डरको हामीहरूको नियमावलीमै उल्लेख भएको हुँदा यो तिनवटा विद्यार्थीको कुरा सुन्नु पर्यो भने युनियनसँग माग्ने, लु ल्यायो के छ भन्ने।
हजुर,
अब आम जो विद्यार्थीहरूसँग सुझाव सङ्कलन गर्ने उनीहरूले गर्ने काम हो। कर्मचारीको कुरा छ भनेदेखि हामीले के छ त कर्मचारीको कुरा भनेर त्यही त्यही सङ्गठनको अध्यक्षलाई हामीले सोध्ने, किनभने उनीहरू चाहिँ वैधानिक रूपमा आएका हुन् र प्राध्यापकहरूको त्यो भयो भने कर्मचारीले पनि आफ्नो एउटा बहस चलाउने, आफ्नो पेसाको मर्यादा, पेसाको उत्थान, बढी सेवामूलक बनाउने तरिकाले जुन उनीहरूले बहस गर्ने ठाउँ चाहिन्छ जस्तो लाग्छ। तर राजनीतिक दलै पछिको सङ्गठनको चाहिँ म औचित्य देख्दिनँ, छैन, म देख्दिनँ, छैन, छैन।
विद्यार्थीको पनि औचित्य छैन, कर्मचारीको पनि छैन, प्राध्यापकको पनि छैन। यो के कारणले, कसको इच्छामा यो तरिकाले अगाडि बढिराखेको?
यो अघि मैले भनिसकेँ, हरेक राजनीतिक दलको इच्छा, हरेक राजनीतिक दलको भातृ सङ्गठनको रूपमा काम गरेको अवस्था हो अहिले। त्यसैले गर्दा चाहिँ अलिकति राजनीतिक हिसाबले विश्वविद्यालयलाई दूषित बनाएको अवस्था छ।
नेपालमा त्यसलाई दुर्भाग्य नै भनौँ, यहाँहरू जस्तो प्राज्ञिक व्यक्तित्व, निकै अनुभवी व्यक्तित्वहरू, तर कुनै सरकारको पालामा उपकुलपति भनेर नियुक्त हुँदै गर्दा आम व्यक्तिहरूको बुझाइ फलानु सरकारमा फलानु पार्टीको अध्यक्ष थियो, त्यसकारण यो फलानु पार्टीको कार्यकर्ता हो अथवा त्यो फेभरको मान्छे हो भन्ने खालको बुझाइ त्यो यहाँले अनुभूत गर्नुहुन्छ कि हुँदैन?
यो आएर त सिधै भन्छन् हामीहरूको, किनभने एउटा अनुशासनहीनता, दण्डहीनताको अवस्था छ। यो मैले भन्नु दुर्भाग्य हो विश्वविद्यालयको उपकुलपतिको हैसियतले, तर जे छ त्यो चाहिँ हामीले भन्नुपर्छ, किन यो भनिएन, उजागर गर्न सकेन भने यसलाई करेक्सन गर्न सकिँदैन।
पछिल्लो समय एउटा उदाहरणको लागि केही समय अगाडि त्रिभुवन विश्वविद्यालयको एउटा सर्वोच्च पद प्राज्ञिक हिसाबले, व्यवस्थापकीय हिसाबले उपकुलपतिको कुर्सीमा, यहाँ बस्ने कुर्सीमा त्यहाँका केही विद्यार्थीहरू, विशेष गरी काङ्ग्रेस निकट नेवी सङ्घका विद्यार्थीहरूले जुत्ताको माला बनाइदिएर कुर्सीमा लगाइदिए।
हजुर,
अब आरोप के हो, अब सरले प्रश्न पारिदिनुहोस् त्यसमा। सर केपी ओली नेतृत्वको पालामा, तत्कालीन कुलपति प्रधानमन्त्रीको पालामा यहाँ नियुक्त हुनुभएको थियो। यो राजनीतिक कारण थियो अथवा विश्वविद्यालय सुधारको लागि उपकुलपति बस्ने कुर्सीमा माला लगाइएको थियो जुत्ता?
यो के भनेदेखि अब कुन हिसाबको उहाँहरूको बुझाइ हो, अघि भने जसले नियुक्ति गर्यो उसलाई ट्याग लगाइदिने त यो हाम्रो परम्परा नै भयो। त्यसले गर्दाखेरि एउटा के भने त्यो मैले स्पष्ट देख्दा मेरो एनालाइसिसमा नेवी सङ्घको आवरणमा आइएका केही क्रिमिनल ग्रुपहरू जो विद्यार्थी होइनन्, विद्यार्थीको नाममा आएका एउटा जत्था, एउटा जमातले त्यो कार्य गर्यो। त्यो मैले त पछि नेतृत्वसँग कुरा गरेँ, तर नेवी सङ्घको पछिल्लो नेतृत्वले त्यो कुरा रियलाइज गरेर जसले पनि अब नेवी सङ्घको नाममा, नेवी सङ्घको आवरणमा यस्तो गर्न पाइँदैन, त्रिभुवन विश्वविद्यालय कुनै यस्ता सङ्गठनहरू मान्यता हुँदैन भनेर जब विज्ञप्ति उहाँले निकालिदिनु हो, त्यसपछि यी गतिविधिहरू भनौँ अहिले त्यो गतिविधि छैन। त्यो नहुँदा चाहिँ के भने ब्यानर, नेवी सङ्घको ब्यानरमा आउने, त्यो भित्र चाहिँ रहेको चाहिँ क्रिमिनल ग्रुप। म त क्रिमिनल नै भन्छु, किनभने हाम्रो प्राध्यापकलाई एउटा मरणान्त अवस्थामा ताला खोल लगाइएको, ताला खोल भनेर भन्दाखेरि आफ्नो गुरुलाई कुटेर मरणान्तसम्म अवस्थामा पुर्याएर बैशाखी टेकेर हिँड्ने अवस्थामा पुर्याउनु, त्यसलाई क्रिमिनल नभएर के भन्ने। तर पछिल्लो नेतृत्वले यसलाई राम्रो बुझेको हुँदाखेरि अहिले त्यो गतिविधि छैन, त्यहाँ भएको छ।
यो प्रेम चलाउने उपप्राध्यापक प्रेम चलाउने माथि साङ्घातिक आक्रमण नै गरियो त्यति बेला।
हजुर, साङ्घातिक आक्रमण गरियो र दुर्भाग्य भन्नुपर्छ, मुद्दा चलिराखेको थियो, उहाँले पुनरावेदन गर्नुभएको थियो, कतिपय धरोटी राख्न नसकेर अहिले पनि फरार अवस्था छ भनेदेखि दुई तिनजनाले धरोटी बुझाएर फेरि त्यो गतिविधि गरेको हाम्रो जानकारीमा आएको। त्यही जत्थाले त्यो गतिविधि गर्यो जसले नेवी सङ्घ स्वयंलाई पनि नेवी सङ्घको आवरणमा गरेको हुँदा बदनाम गरेको अहिलेको नेतृत्वले बुझ्यो र उनीहरूलाई त्यो उत्थान हुन दिएन। तर दुर्भाग्य चाहिँ कहाँ भन्नुपर्छ भने त्यसरी चलिराखेको मुद्दा चाहिँ सिडिओ कार्यालयबाट उठान भई गृह मन्त्रालय हुँदै त्यो मुद्दा फिर्ता लिनुपर्छ भन्ने प्रक्रियामा महाधिवक्ताको रायसहित कहाँ कानुन मन्त्रालयमा पुगेको भन्ने जानकारी आएको हुनाले यदि त्यस्तो हो भनेदेखि विश्वविद्यालयभित्र एउटा त्यस्तो प्राध्यापकले मरणान्त अवस्थामा कुटाइ खानुपर्छ र उसले आफै दर्ता गरेको मुद्दा खारेजीको प्रक्रियामा जान्छ भने त्यहाँभन्दा दुर्भाग्य भोलिको नेपालको प्राध्यापकहरू भनौँ, त्योभन्दा ठुलो दुर्भाग्य चाहिँ के यो राजनीतिक मुद्दा बनायो।
यो राजनीतिक मुद्दा बनाइयो यसलाई। डाक्टर साहब, यो विश्वविद्यालय राजनीति गर्ने क्रीडा स्थल हो?
यो विशुद्ध यो शैक्षिक थलो हो, ज्ञान आर्जन गर्ने थलो हो, ज्ञानलाई डिसिमिनेट गर्ने, अरूतिर बाँड्ने थलो हो, अनुसन्धान गर्ने थलो हो। तर हामीहरूको केही सानो सानो जत्थाहरूले यसलाई राजनीतिक क्रीडा बनाउन खोजेको र त्यसमा केही राजनीतिक दलहरूले समर्थन गरेको अवस्था हो।
सरलाई कहिलेकाहीँ दुःख अथवा पीडाबोध अथवा हीनताबोध, एउटा उचाइ प्राप्त गरिसकेको थिएँ मैले, अब विभिन्न आरोप सहनु पर्ने गरी, खेप्नु पर्ने गरी अथवा आफ्नो कर्मस्थलमा कार्यस्थलमा जाँदाखेरि कतैबाट आक्रमण हुने हो भन्ने कुनै दिन थिए, अहिले पनि सर कति सुरक्षित हुनुहुन्छ अथवा के छ, यो कहिलेकाहीँ त्यस्तो खालको अनुभूत हुँदैन?
निश्चय पनि हुन्छ, तर मैले चाहिँ के भने आत्मसमीक्षा गर्ने गरेको छु। मैले के चाहिँ के गल्ती पो गरेँ कि मैले आज दिनभरि यो काम गरेको छु, यसमा काहीँ केही गल्ती पो भयो कि भनेर त्यो एनालाइसिस गर्छु र म सजग छु त्यस हिसाबमा चाहिँ। तर कस्तो अवस्था आयो भनेदेखि आक्रमण त हाम्रा यो त्रिभुवन विश्वविद्यालयको मात्रै होइन, मेरो एकजना सहकर्मी भाइस चान्सेलरले भन्नुहुन्थ्यो कुन बेला कहाँ कुटाइ खाएर मरिएला भन्ने यो यति असुरक्षित हो कि राज्यको मन्त्रीको अगाडि भन्नु भने।
यही श्रृङ्खलामा मध्यपश्चिम विश्वविद्यालयको अहिलेको उपकुलपतिले म असुरक्षित छु कतिसम्म गरिएको रहेछ भन्दा त्यहाँ विश्वविद्यालयको उपकुलपतिको मृत्यु भयो भनेरसम्म सूचना टाँसिएको खबर उहाँले यही कार्यक्रम मार्फत भन्नुभएको थियो। त्यो त असाध्यै दुर्भाग्य स्थिति हो नि।
यो चाहिँ के भने जति यी जत्थाहरूले अघि मैले भने नि ग्रुप क्रिमिनल ग्रुप हो, आवरण कुनै एउटा सङ्गठनको नाममा आएर गर्ने हो, त्यसलाई जबसम्म राजनीतिक दलले हतोत्साही गर्न सक्दैन, त्यसलाई चाहिँ निमिट्यान्न पार्न सक्दैन, यी कुराहरू भइ नै राख्छन्। त्यसैले यसले गर्दाखेरि निश्चय पनि काम गर्न धेरै असजिलो छ, असुरक्षित। यो हामी त 24 घन्टा असुरक्षित। राति 1 बजे एसएमएस आउँछ, डरलाग्दा डरलाग्दा धम्कीपूर्ण एसएमएसहरू आउँछन्।
धम्कीपूर्ण।
र म त के भने अहिले मेरो त्यो मोबाइल पनि छुट्टै लिएको छु विश्वविद्यालयको र यो पब्लिकलाई दिने र त्यो अलिक सुरक्षित ठाउँमा राख्छु, किनभने मेरा बच्चा बच्ची अथवा परिवारले हेऱ्यो भनेदेखि एक किसिमको तनाव हुन्छ। म यहाँलाई जानकारी गराउँ कतिसम्म तनाव हुँदो रहेछ भनेदेखि मेरो श्रीमती जो नेपाल सरकारबाट 3-4 महिना अगाडि रिटायर भइन्, उनले रिटायर हुनुभन्दा अगाडि फ्री कम्पिटिसनबाट PhD programme MPhil programme मार्फत इनरोल गरेको थियो।
हजुर,
त्यो पहिलो 6 महिना अनलाइन भयो, घरैमा बसेर क्लास लिनु पर्यो। दोस्रो 6 महिना फिजिकली जानु पर्यो। त्यो जाने क्रममा चाहिँ हाम्रो गेटैभित्र उपकुलपतिको कार्यालय काला काला ब्यानर टाँगेका छन्, डर लाग्दा। त्यो पस्ने बित्तिकै म चाहिँ असुरक्षित छु कि भन्ने उनलाई फिल भयो। र त्यहाँ कुरा गर्दा पनि कतिपय ठाउँमा अब थाहा पाएर पनि हुनसक्छ, थाहा नपाई पनि सक्छ, यस्ता यस्तो कुराहरू त्यो चिया पिउने ठाउँमा कुरा गर्न थाले कि म त पुरै मेरो श्रीमान असुरक्षित मात्र होइन, म स्वयं असुरक्षित छु भनेर उनले PhD drop out गरेको स्थिति छ। यहाँभन्दा पीडादायी के के हुन सक्ला?
अक्सफोर्ड अथवा अझ भनौँ न बेलायत अथवा अमेरिकाका जो नागरिकहरू छन्, एउटा पूर्वीय दर्शन, संस्कृति, आस्थाको केन्द्रबिन्दु नेपाल भएको हिसाबले गर्दाखेरि पनि त्यहाँका विद्यार्थीहरू उच्च शिक्षा अध्ययन गर्नको लागि नेपालको त्रिभुवन विश्वविद्यालयमा छात्रवृत्तिमा अथवा त्यहाँ सिट पाउन पाए हुन्थ्यो भन्ने खालको स्थिति बन्ला सर कहिले?
निश्चय पनि बनाउन सकिन्छ। Time Higher Education World University Ranking भन्ने बेलायतको एउटा संस्था छ, त्यसले ऱ्याङ्किङ गर्छ हरेक वर्ष। हामीले पनि एप्लाई गर्ने गरेका छौँ। एसियन ऱ्याङ्किङमा पहिले म जाँदाखेरि 300 देखि 400को हाराहारीमा
यो दक्षिण एसियाको कि पुरा एसियाको?
एसियन ऱ्याङ्किङमा हामीहरूको त्यो थियो भने अहिले 150 खुड्किला माथि उठेर अहिले 201देखि 250को भित्र छौँ हामी एसियन युनिभर्सिटी ऱ्याङ्किङमा, जहाँ करिब करिब 3200 युनिभर्सिटीहरूको कम्पिटिसन हुन्छ।
हजुर,
वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङमा जहाँ 24,000भन्दा बढी विश्वविद्यालयले प्रतिस्पर्धा गर्छन्, त्यसमा हाम्रो त्रिभुवन विश्वविद्यालयको ऱ्याङ्किङ हेर्ने हो भने 801देखि 1000को बिचमा छ।
विश्वविद्यालय
यो यस्तो राजनीति उथल पुथल भयो, भुइँचालोले छतविछत पार्यो, कोभिड आयो, तैपनि हामीहरूको घटेको चाहिँ छैन। पहिले म जानुभन्दा अगाडि 1000 प्लसमा थियो, अहिले 8000देखि के 800देखि 1000को बिचमा छ, 801देखि 1000को बिचमा रहेको छ। त्यसैले अब त्यो भित्र पनि हेर्ने भने हाम्रो मेडिकल शिक्षालाई मात्रै निहालेर हेर्ने त्यो हामीहरूको 400को हाराहारीमा छ।
यो एसिया
एसिया होइन, संसार वर्ल्ड वाइडमा हाम्रो मेडिकल एजुकेसनलाई मात्रै हेर्ने भने हाम्रो युनिभर्सिटीको ऱ्याङ्किङ हामीहरूको 350देखि 400को हाराहारीमा आउँछ।
वर्ल्ड वाइडली,
त्यसपछि हाम्रो साइन्स एन्ड टेक्नोलोजी हेर्ने भने त्योभन्दा अलिकति 500 600को हाराहारीमा छ। अब हामी इन्जिनियरिङको 800 जुन अहिले हाम्रो ऱ्याङ्किङ छ त्यसको हाराहारीमा छ। तर हाम्रो सोसियल साइन्स र ह्युमेनिटी सोसियल साइन्स, म्यानेजमेन्ट र लमा चाहिँ हामी एकदमै कमजोर छौँ, जसले गर्दाखेरि हामीहरूको ऱ्याङ्किङ चाहिँ बढेर त्यहाँ पुगेको। नभए मेडिकल एजुकेसनको हाराहारीमा ल्याउने भन्ने मात्रै हामीहरूको लेस देन 500मा आउँछ।
तर समयमा परीक्षा नहुने, कक्षा सञ्चालन नहुने, परीक्षा भइहाल्यो भने पनि नतिजा कुर्नको लागि महिनौँ वर्षौँ कुर्नुपर्ने यो अवस्थाले गर्दाखेरि अहिले पछिल्लो पटक +2 पास गरेका विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेश जाने सङ्ख्या तीव्र रूपमा बढ्दो क्रममा छ। यो विश्वविद्यालयको पनि एउटा लिडिङ पुरानो विश्वविद्यालयको हिसाबले त्रिभुवन विश्वविद्यालयप्रति भएको जुन वितृष्णा छ नि, यो मुख्य कारण हो भनिएको छ। के भन्नुहुन्छ?
यसमा दुई किसिमले हेरौँ। एउटा के भने विश्वविद्यालयका जति व्यथितिहरू थिए तिनीहरूलाई हटाउन, निर्मूल पार्न हामीले विभिन्न कारणले गर्दा सकेका छैनौँ। 72 सालको भूकम्पले हामीलाई थिलथिलो पारेको एकाडेमिक क्यालेन्डरलाई बल्ल ट्र्याकमा ल्याएको थियो। त्यसपछि कोभिड आइदियो, हामीलाई लिकमा हिँडाउन एकचोटि डिस्टर्ब भयो भने 4 वर्ष लाग्छ, किन 4 वर्षका प्रोग्रामहरू हुन्छन्, ब्याचलर मास्टर्स 2 वर्षका हुन्छन्। त्यसले गर्दाखेरि समयमा परीक्षा नहुने भइसक्यो भने पनि नतिजा प्रकाशनमा ढिलो आउने, यो एकदमै हामीले यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर आकलन गरेको कुरा छ। तर कतिपय कुराहरू चाहिँ के हुँदो रहेछ भनेदेखि हाम्रो हातमा मात्रै भर नपर्ने रहेछ। जस्तै 73 सालदेखि हामीले साँच्चै भन्ने भने रिक्रुट गरेर शिक्षक कर्मचारीहरू एक एक लट मात्रै पायौँ, त्यसपछि पाएको छैन। किन पाएन भन्दा जब विज्ञापन अहिले भएकै हामीहरूको त 1.5 वर्ष भइसक्यो विज्ञापन भएको, त्यो हाम्रो हातबाट फुत्केर अदालत एकजनाले अदालतमा मुद्दा हालिदिए, हालेपछि यसलाई प्रक्रियालाई रोक्नु भनेर सर्वोच्च अदालतले भनिदियो।
यो कर्मचारीको अभाव हो त्यहाँ,
कर्मचारीको पनि अभाव हो, शिक्षकको पनि अभाव हो, हामीहरूको त दुइटै अभाव हो। र त्यसले गर्दाखेरि के भयो भनेदेखि 15 दिनभित्र यसलाई चाहिँ छिनोफानो गर्ने भनेको गत साल पुस 3 गते या 4 गतेको कुरा हो। त्यस्तो स्टे अर्डर आएको, त्यो 15 दिन अहिलेसम्म सर्वोच्च अदालतमा आएको छैन। अब रिटायर भएर जाने गइराखेका छ, इन्टेक हुन नपाएको एउटा अवस्था छ। त्यसले एउटा हामीहरूको चाहिँ त्यो कोभिडको कारणले गर्दा अनलाइन फर्म गर्दा प्राविधिक त्रुटि भयो, धेरैतिर छासपिसै भयो, कसैले करेक्सन नगरिकन पठायो, त्यो इन्डिभिजुअल छान्दा करिब करिब भनौँ हामीहरूको बिबिएसमा मात्रै 1,25,000 विद्यार्थी छन्, 33% जतिमा त्यो त्रुटि आउँदाखेरि हामीहरूको ठुलो इन्डिभिजुअल त्यो करेक्सन गर्दा एउटा समय त्यहाँ लाग्यो। एउटा कर्मचारीको पनि हामीले रिक्रुट गर्न नपाउँदा अभाव छ, यो दुईटा भयो। त्यसले गर्दा एउटा निश्चय पनि होला रिजल्ट ढिलो भयो भनेदेखि एउटा नैराश्यता उत्पन्न हुन्छ, त्यो एउटा पाटोलाई दोष दिएर विदेश जाने भन्ने कुरा त्यसलाई
समग्र वितृष्णा छ नि सर।
हजुर त्यो जोड्न सकिहाल्छ।
अहिले +2 इक्जाम दिएर बसेको विद्यार्थी लगभग 7-8 महिनाको यो समय अन्तरालमा मेडिकलको प्रवेश परीक्षा हुन सकेको छैन। अब भर्खर फागुन चैततिर इक्जाम हुने भनेर सूचना आएको छ। इन्जिनियरिङको त्यस्तै छ। यहाँले जुन मानविकी व्यवस्थापन संकायको कुरा गर्नुभयो, परीक्षा दिएको झन्डै 1.5 वर्षपछि नतिजा आउने गरेको छ। यी 5 लाख विद्यार्थीको भविष्य त अन्यलमा छ नि।
एउटा चाहिँ कस्तो हो भनेदेखि विदेशतिर विद्यार्थी जाने हाम्रो विश्वविद्यालयको कमजोरीले गर्दा मात्रै नजोडौँ, त्यसलाई रोजगारीसँग जोडौँ पहिलो कुरा। किनभने यहाँ सयौँ युवाहरू तपाईँले विदेश जाने हेर्नु भने कस्ता छन् भने कोही ब्याचलर पास गरेका छन्, कोही मास्टर, किन लेबरको रूपमा विदेश जानु पर्यो त भन्दा रोजगारीको लागि, अरू केही पनि होइन। त्यसैले विदेशमा अहिलेसम्म के छ भने शिक्षालाई रोजगारीसँग ठ्याक्कै जोडिदिएको छ, कमाउँदै पढ्दै भन्ने त्यो वातावरण विदेशमा छ, त्यो हिसाबले जान्छन्। एउटा तपाईँले भने अधिकांश विद्यार्थीहरू अहिले जाने भनेको उनीहरूको रोजाइ अस्ट्रेलिया हो, तर अस्ट्रेलियामा जाने आफै एउटा खोज पत्रकारिता गर्ने तपाईँ व्यक्ति भएको हुँदा तपाईँले एनालाइसिस गर्नु भने त्यो अधिकांश फर्किने हिसाबले गएका छैन, त्यो नफर्किने हिसाबले गएका छन्। एउटा यो छ,
नेपालका विश्वविद्यालयमा डाक्टर साहब, विशेष गरी त्रिभुवन विश्वविद्यालयमा जुन झन्डै 5 लाख विद्यार्थीहरू अध्ययन गरिराखेका छन्, उनीहरू यहाँबाट अध्ययन पश्चात बाहिर सर्टिफिकेट लिएर निस्किँदै गर्दाखेरि नेपालको बजारमा अथवा विश्व बजारमा बिक्ने खालका छन्? सरले स्वीकार गर्नुहुन्छ, सक्षम हुन्छन्?
यस्तो छ, त्यहाँ क्याटेगोरी खालका छ। जुन प्रोग्रामहरूको हामीहरूको सेल्फ सस्टेन प्रोग्राम भनेर हामीले सञ्चालन गरेका छौँ, प्राविधिक शिक्षामा हाम्रा सबै यो जहाँ पनि कम्पिटिसन हुन सक्ने खालका छन्, यो म क्लेम गर्छु। मेडिकल होस्, इन्जिनियरिङ होस्, एग्रिकल्चरको होस्, फरेस्ट्रीको होस्, यिनीहरूमा सक्षमै छन्, देखिएकै छ। जति म्यानेजमेन्टका अथवा अरू सोसियल साइन्सका IT सम्बन्धी प्रोग्रामहरू छन्, हामीले सेल्फ सस्टेन प्रोग्राम भनेर ल्याएका, यिनीहरूको पनि मार्केट राम्रो छ विश्व बजारमा र बिकिराखेका पनि छन्। जुन हाम्रा ट्रेडिसनल कोर्सहरू छन् तिनीहरूलाई परिमार्जन गर्नु जरुरी छ र त्यसैलाई लक्षित गरेर अहिले हामीले चारवटा क्याटेगोरीलाई प्रायोरिटी दिएर अगाडि बढ्ने भनेको थियो। हो, हामीलाई कोभिडले डिस्टर्ब गर्यो भनौँ, झन्डै वर्ष दिनसम्म विभिन्न चरणमा गएर विश्वविद्यालय बन्द भयो, त्यो गर्न सकेनौँ। तर के भने एउटा अहिले हामीले लक्षित गरेको बजारमा जे माग छ त्यसलाई प्राथमिकता दिने, दोस्रो प्राविधिक शिक्षालाई जसले भोलि स्वरोजगार हुनसक्छ, तेस्रो भनेको राष्ट्रलाई पुनर्निर्माणको लागि के को आवश्यकता छ अथवा राष्ट्र निर्माणको लागि कस्ता जनशक्ति आवश्यकता छ राष्ट्रले भन्नु पर्यो, त्यतातिर हामी करिकुलम बनाएर फोकस गर्छौँ भने। चौथो चाहिँ कस्तो छ भने त्यति बाहिर मार्केट नहोला तर नेपालको लागि अत्यावश्यक छ, त्यो भनेको कला, संस्कृति, भूगोल, इतिहास, यो नेपालको र नेपालीको स्थितिलाई समृद्ध बनाउने खालका जति विषयहरू छन् तिनीहरूमा फोकस हामीले अहिले त्यसरी फोकस गरेर अगाडि बढेका छौँ। र भोलिका दिनमा हाम्रा यो निश्चय पनि यो कर्मचारीको अलिकति अभाव, शिक्षकको अभाव, यो परिपूर्ति गर्दै गयो भनेदेखि यी कुराहरू मिनिमाइज भएर जान्छन् र यो आकर्षणको केन्द्रबिन्दु नै रहन्छ, यसमा दुविधै छैन। राजनीति हाबी हुनु भएन, नेपाल सरकारले अरू केही गर्नु परेन, राजनीति दलले अरू धेरै केही गर्नु पर्दैन, अलिकति शिक्षामा लगानी बढाउनु पर्यो। म यहाँलाई भनौँ, शिक्षामा लगानी हेर्ने हो भने हामीहरूको अरू देशको तुलनामा जिडिपीको 5% जति लगानी छ, त्यो राम्रै मान्नुपर्छ। तर उच्च शिक्षामा लगानी कति छ भनेर हेर्ने भने त्यो शिक्षाको कुल लगानीको 90% चाहिँ स्कुल र +2सम्म छ। 10-11% को हाराहारीमा हाम्रो उच्च शिक्षा विश्वविद्यालय, त्यो पनि कसलाई बाँड्नु पर्यो भने हामीहरूका 11वटा विश्वविद्यालय त छँदै थिए, अरू कति आउनेछन्, ती सबैलाई बाँड्दा उच्च शिक्षामा लगानी चाहिँ ज्यादै नै न्यून छ।
विश्वविद्यालय
कम्पेयर गर्ने भने हाम्रो दक्षिण पूर्वी एसियामा हेर्ने सबैभन्दा कम लगानी भएको अफगानिस्तान हो, जहाँ उच्च शिक्षा जहाँ 16% को हाराहारीमा छ।
शिक्षामा, उच्च शिक्षामा
भनेपछि इन्डियामा झन्डै 30% को हाराहारीमा पुग्यो, बङ्गलादेशमा 33% को हाराहारीमा पुग्यो भने हामी चाहिँ 10-11%कै हाराहारीमा छौँ।
सरले एउटा कुरा बताइदिनुहोस् न, विश्वविद्यालयमा कुनै न कुनै हिसाबले स्थायी अस्थायी करारमा त्यहाँ आबद्ध सबै प्राध्यापकहरू, डाक्टर झुन्डिएका विद्वान व्यक्तिहरू चाहिँ सक्षम हुनुहुन्छ
यो सबै छैनन्, मान्दै मान्दैन, मान्ने कुरै भएन।
मान्नुहुन्छ?
किन भन्दा कतिपय हामीहरूले परम्परा नै के राख्यो भने तालाबन्दीको भरमा नियुक्ति पाएका कतिपय शिक्षकहरू हुन्छ, कोही आंशिकको नाममा होलान्, कोही करारको नाममा होलान्, कोही स्थायी नै भएका होलान्, कतिपय भनौँ रत्न पार्कमा अनसन गरेको भरमा गएका होलान्। विश्वविद्यालयमा प्राध्यापन गर्ने व्यक्ति त एउटा राम्रो शैक्षिक केरियर भएको हुनु पर्यो, अनुसन्धानमा अब्बल साबित भएको हुनु पर्यो, लेख र प्रकाशनमा अब्बल साबित भएको व्यक्ति हुनु पर्यो र हरेक वर्ष निकाल्नु पर्यो। त्यस्तालाई मात्रै हामीले अब्बलमा
यस्तो खालको प्राध्यापकबाट उत्पादन भएको जनशक्तिले नै नेपालको विद्यालय शिक्षा, बालबालिकालाई विद्या दिने जुन शिक्षा छ त्यो शिक्षालयहरूको नेतृत्व गरिराख्नु भएको छ। यसले समग्र शिक्षालाई कता लैजान्छ, देशलाई कता धकेल्छ?
यो निश्चय पनि। त्यसैले अघि नै मैले भने हाम्रा जति विकृति विसङ्गतिहरू छन् यिनीहरूलाई मिनिमाइज गर्न सकिएन भने हामीले उजागर यस्तो छ है, हामीले गर्ने कतिपय हुन्छ, कतिपय राज्यले गर्ने कुरा हुन्छ। हामीले गर्ने हामी प्रतिबद्ध भएर लागेका छौँ, राज्यले गर्ने गरिदियो भन्ने मात्रै पनि यो पुग्छ। किनभने कसैले आन्दोलन गरो भन्दैमा त्यसको आडमा चाहिँ प्रश्रय दिनु हुँदैन विश्वविद्यालयमा चाहिँ। ठिक छ, कोही आन्दोलन गरेर भोलि शिक्षा मन्त्री हुन्छ भने विश्वविद्यालयका प्राज्ञिक वर्गले फुलमालाले स्वागत गर्छन् त्यस्तालाई, तर अब्बल साबित नभएको शिक्षक एउटा हुन्छ भने त्यसले चाहिँ स्थान विश्वविद्यालयमा पाउनुपर्छ भन्ने मेरो चाहिँ एटलिस्ट मान्यता छैन। किनभने म त्यही ब्याकग्राउन्डबाट आएको।
यो सुधार हुन्छ भन्ने अपेक्षा गरौँ।
अपेक्षा त गर्नै पर्यो, हामीले नै गर्नु पर्यो।
एक वर्ष अझै बास्कोटा सरले नेतृत्व गर्नुहुन्छ।
यो हामी निरन्तर लाग्छौँ, यसमा लागेकै छौँ। जे जस्ता आन्दोलन गरे पनि हामीले थेगेकै छौँ, बन्द भए पनि भनौँ हामीले कम्प्रोमाइज गरेर हस्ताक्षर गरेका छैनौँ, त्यस्तालाई हामीले प्रश्रय दिँदैनौँ।
एउटा डोल्पा हुम्लाको विद्यार्थी अथवा पूर्वी ताप्लेजुङ विकट ठाउँको विद्यार्थीले शैक्षिक प्रमाणपत्र लिनको लागि बल्खुमा लाइनमा बस्नुपर्ने दिनको अन्त्य कहिले हुन्छ सर?
यो हुनुपर्थ्यो अगाडि नै, तर मैले भनिहालेँ हाम्रो कतिपय कारणले गर्दा अलिकति कम भयो। अहिले हामीले एउटा समग्र हाम्रो एक्सपर्ट आइटीको एक्सपर्ट टिमले एउटा प्रस्ताव ल्याएको छ, जो जहाँ छ त्यहीँबाट अनलाइन फर्म भऱ्यो भने भोलिका दिन प्रिन्ट आउट भएर यहाँ रुजु गरेर ती हुने हामीहरूको त्यो एउटा प्याकेज गरेर टेन्डर भएर टेन्डर पनि खोलिसकेको अवस्था छ। के आर्थिक प्रस्ताव मागेको छ भन्दै थिए, सायद यो महिना दिनभित्रमा यो पाटो चाहिँ टुङ्गिन्छ। त्यसपछि हामीले कर्मचारी आइटीका कर्मचारी रिक्रुट भएर त्यसलाई इम्प्लिमेन्टेसनमा जाँदा मलाई लाग्छ 6 महिना 7 महिनामा यो काम चाहिँ
विद्यार्थीले घरमै बसेर आफ्नो शैक्षिक प्रमाणपत्र, ट्रान्सक्रिप्ट, मार्कसिट प्रिन्ट गर्ने दिन आउँछ, 6 महिनाभित्रमा आउँछ।
आउँछ। त्यो निश्चय मेरो हिसाबले जुन हाम्रो प्लान गरेका छौँ, तर हामीलाई दुर्भाग्य के छ भने प्लान अनुसार कतिपयले सहयोग गर्दैनन्, काम गरिदिँदैनन्, कतिपयले यो आयो भने त हाम्रो जागिरै पो जान्छ कि भन्ने मनस्थितिका पनि व्यक्ति छन्। किन छन् भनेदेखि अब्बल मान्छे छ भने मेरो जागिर गयो भने म अन्त बिकिहाल्छु नि भन्ने हुन्छ। अब्बल मान्छे छैनन् भने त मेरो यहाँ गयो भने त मेरो त घर डुब्छ भन्ने हिसाबले सहयोग नगर्ने एउटा परम्परा पनि हाम्रो समाजमा विद्यमान भएको हुँदा सायद यसले मेरो योजना त धेरै अगाडि नै थियो, तर कोभिड र यो बन्दको कारणले गर्दा अगाडि सकिएन। अब यो छिटै नै आउँछ भन्ने म
परीक्षा दिएको 3 महिनाभित्रमा नतिजा प्राप्त गर्नको लागि विश्वविद्यालयलाई ठ्याक्कै के गर्नुपर्छ सरले बताइदिनुहोस् त।
अरू केही गर्नु पर्दैन, आफू आफूले आफ्नो आफ्नो ठाउँमा काम गरे हुन्छ। मैले कन्ट्रोलरलाई के निर्देशन दिएको छु भनेदेखि आज जाँच भयो भने यति दिनभित्र, धेरै होइन, 5 दिन 7 दिन कति लाग्छ त्यति भित्रमा कापी कलेक्सन भइसक्नु पर्यो। कलेक्सन यो डडेलधुराको कापी काठमाडौँ नै ल्याउनु पर्छ भन्ने छैन, त्यहाँबाट कलेक्सन गर्छ उसले बाटामा छोड्दै जान सक्छ, यहाँबाट लिएको यहाँ कलेक्सन गरेको पुर्याउँदै जान्छ। एउटा यति दिनभित्रमा चाहिँ त्यो कलेक्सन गरेको कपी यति घन्टाभित्रमा डिस्प्याच गर्नु पर्यो, सम्बन्धित टिचर कहाँ पुर्याउनु पर्यो। टिचरलाई निर्देशन पनि के गर्नु पर्यो भने यति दिनभित्रमा उसले फर्काउनु पर्यो। यदि फर्काएन भने फर्स्ट कल गर्ने, सेकेन्ड कल गर्ने, त्यति गर्दा पनि अटेर गर्छ भने नेक्स्ट टाइमदेखि नपठाउने, ब्ल्याक लिस्टमा राख्ने।
अहिले सरले सैद्धान्तिक रूपमा भन्नुभएको कुरा यो व्यवहारिक रूपमा कतिको सम्भव छ?
यो सम्भव हुन्छ, सम्भव नहुने भन्ने हुँदैन।
यहाँकै कार्यकालमा सम्भव गराउनुहुन्छ?
यो म त लागिराखेको छु निरन्तर। मैले भनिहालेँ हामीले अलिकति कर्मचारीको चाहिँ अभावै छ, नयाँ राख्न पाएन। अदालतले कहिले त्यो 15 दिन आउँछ, पोहोर पुस 3 गते कि 4 गते स्टे अर्डर दिएको सर्वोच्च अदालतले 15 दिन भित्र दुवै पक्षलाई झिकाएर यसलाई टुङ्ग्याउने भनेको आज यो भनौँ एक वर्ष नागिसकेको अवस्था छ भने यो बाटो खुल्ने बित्तिकै हामी यो अभियानमा लागेका छौँ र हाम्रो कार्यतालिका पनि बनिसकेको अवस्था छ।
अहिले नेपाली नागरिकले नयाँ जनप्रतिनिधि पाए, चुनेर पठाए, देशले नयाँ सरकार पनि पाइसकेको छ। अब समग्र शिक्षा, विशेष गरी नेतृत्वदायी हिसाबले विश्वविद्यालय शिक्षा सुधारको लागि सरकारसँग यहाँहरूको अपेक्षा के हो?
यो हामीले खाका मैले गएको 45 दिनमा 25 दिनमा सिनेट मार्फत 15 बुँदे त्रिभुवन विश्वविद्यालय सुधार योजना भनेर प्रस्तुत गरिसकेको, यो अहिलेको कुरै होइन, 3 वर्ष अगाडि प्रस्तुत गरेको। तिनी सान्दर्भिक छन्। त्यहाँ हामीले भौतिक पूर्वाधारदेखि लिएर शिक्षक कर्मचारीको क्यापासिटी बिल्डिङको कुरादेखि लिएर हामीहरूका नयाँ पाठ्यक्रम परिमार्जनको कुरादेखि लिएर यी यावत कुराहरू हामीले समेटेका छौँ। नियम कानुनलाई अब्बल बनाउने, सबल बनाउने, ताकि त्यसलाई कसैले ब्रिच गर्छ भने कानुनको दायरामा ल्याउने, यी सबै कुरा हामीले राखेका छौँ। खालि हामीहरूलाई के छ भनेदेखि बजेटको हिसाबले अलिकति यो बढाउनै पर्ने स्थिति छ। यहाँलाई जानकारी गराउँ, स्कुलको शिक्षकहरूलाई पहिले प्रधान पञ्चले नियुक्ति गर्थे, अहिले स्कुलको टिचरहरूलाई निजामती सेवा सरह राज्यले सुविधा दिएको अवस्था छ। त्रिभुवन विश्वविद्यालयमा विश्वविद्यालय सेवा आयोग छ, जहाँ लोकसेवा आयोगको प्रतिनिधि भएर शिक्षक कर्मचारी छनौट गरेर स्थायी गरेको अवस्था हो। आजको दिनसम्म पुराना विश्वविद्यालय संस्कृत र त्रिभुवन विश्वविद्यालयमा त्यो प्रावधान छैन। नयाँ विश्वविद्यालयमा पेन्सनको दायित्व नेपाल सरकारले लिने भनेको छ, तर यी विश्वविद्यालयमा अहिलेसम्म सरकारले पेन्सनको दायित्व लिएको छैन। त्यसले गर्दा पनि शिक्षक कर्मचारीहरूमा नैराश्यता आएको छ। यी कुराहरू एड्रेस गरिदिनुहोस् भनेर म त हरेक सिनेट मिटिङहरूमा यी कुराहरू उजागर गरेको छ। आशा छ अहिले नयाँ सरकार आएको छ, निश्चय पनि यी समस्या समाधान गर्छ। सरकारको तर्फबाट गर्ने काम सरकारले सहयोग गरिदिन्छ, हामीले गर्ने काम हामी प्रतिबद्ध कटिबद्ध भएर लागेका छौँ, हामी गर्छौँ।
अन्त्यमा हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ। यो झन्डै टियुमा जुन हामीले 5 लाख विद्यार्थीको कुरा गऱ्यौँ, एउटा उज्जवल भविष्य आफ्नो पनि बनाउने र देशको लागि पनि एउटा सक्षम जनशक्ति बन्ने भनेर आफ्नो समय, पैसा सबै कुरा लगानी गरेका छन्। अभिभावकको पनि आफ्ना छोराछोरीप्रति ठुलो भरोसा छ, विश्वास छ। ती आशातीत उपलब्धि हासिल गर्नको लागि विश्वविद्यालयमा आबद्ध लाखौँ विद्यार्थीलाई सरले के भन्नुहुन्छ?
यो के भनेदेखि हामीहरू निरन्तर लागिराखेका छौँ। विद्यार्थीहरूले के भन्नु पर्यो भनेदेखि हामीले पनि यो खोजी गरिराखेका छौँ, सरकारलाई पनि भनिराखेका छौँ कस्तो जनशक्तिको आवश्यकता पर्छ हामीलाई भन्नु पर्यो, हामी त्यही हिसाबले जनशक्ति उत्पादन गर्नु पर्यो। राज्यले रोजगारीको सृजना चाहिँ गरिदिनु पर्यो। त्यो भयो भनेदेखि हामीले भोलिका दिनमा हाम्रा पुराना पाठ्यक्रमहरूलाई परिमार्जन गर्दै, कतिपय यो अभियानमा त लागि नै सकेका छौँ, परिमार्जन गरेर उच्च शिक्षाको लागि विदेश जानुपर्ने जुन एउटा पाटो त्यो छ, सबै उच्च शिक्षाकै लागि उच्च शिक्षाको नाममा विदेश जालन एउटा ठुलो जत्था त्यो पनि होला रोजगारीको लागि, तर उच्च शिक्षाको लागि भोलिका दिनमा विदेश जानुपर्ने अवस्था चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
नेपाललाई अन्तर्राष्ट्रिय शिक्षाको केन्द्र बनाउन सकिन्छ।
मजाले सकिन्छ, किनभने यहाँको जुन भनौँ हाम्रो 3 करोड पपुलेसन त हो नि, 120 भन्दा बढी भाषा छन्, 60 भन्दा बढी एथनिक ग्रुप छन्, 150 किलोमिटर यो चौडाइमा हाम्रो विभिन्न जलवायु छ, यस यहाँ पाइन्छ।
संसारको भौगोलिक विविधता यहाँ पाइन्छ।
यस्तो सुन्दर मुलुक, यो त हाम्रो सारा राष्ट्र नै एउटा अनुसन्धानको भनौँ केन्द्रबिन्दु हो। यसलाई हामीले सारा विश्वका वैज्ञानिकहरूले ल्याएर अनुसन्धान गर्न सक्छौँ। यार्सा गुम्बाको त्यस्तो एउटा माग विश्व बजारमा छ भने
मुस्ताङमा युरेनियम गइराखेको छ।
त्यस्तै छ भने त्यही यार्सा गुम्बालाई भोलि हामीहरूले प्लान्टेसन गरेर कमर्सियल हिसाबले प्रडक्सन गरेर बेच्न पो सक्छौँ कि? यी कुरा सम्भाव्यता त कति छन् कति छन्, तर हामीले त्यसलाई फोकस गरेर काम गर्न चाहिँ अलिकति नपाएको अवस्था छ। आशा गरौँ भोलिका दिनमा यो सबै त्यस्तो नरहला।
सबैमा सचेतना आउँछ र उच्च शिक्षा नेपालको एउटा आकर्षणको केन्द्रबिन्दु बन्छ।
सरको यो महत्त्वपूर्ण समय, विचार, यहाँका विद्यार्थीहरूलाई दिएका सुझावप्रति धेरै धेरै धन्यवाद सर।
यहाँको लोकप्रिय टेलिभिजन कार्यक्रमले जुन हाम्रो विश्वविद्यालयको समग्र उच्च शिक्षाको बारेमा, चिकित्सा शिक्षाको बारेमा जुन एउटा उजागर गर्ने मौका दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, विश्वविद्यालयको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको कार्यक्रमलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।